टोल विकास संस्थाका अध्यक्ष आदरणीय सामाजिक व्यक्तित्व श्री मणिबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रमुख अतिथिको रूपमा आतिथ्यता गर्न यस बुटवल उपमहानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष तथा सामाजिक व्यक्तित्व श्री उपेन्द्र प्रसाद पङ्गेनीज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुहुन यसै वडाका निवर्तमान वडा अध्यक्ष नैतिकवान व्यक्तित्व विकासकर्मी स्पष्ट वक्ता आदरणीय व्यक्तित्व श्री भीमबहादुर श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी यस नमुना मिलन पथ टोल विकास संस्थाका निवर्तमान अध्यक्ष तथा बुटवल ज्येष्ठ नागरिक बुटवल मञ्चका अध्यक्ष राजेश श्यामलाल भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको रूपमा बुटवल उपमहानगरपालिका वडा नम्बर 8 का जनप्रतिनिधि सदस्य श्री सीता खनालज्यूलाई आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनुका लागि यस नमुना टोल विकास संस्थाका सल्लाहकार साथै सामाजिक व्यक्तित्व इन्जिनियर श्री गमप्रसाद रेश्मीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी यसै टोल विकास संस्थाका सल्लाहकार साथै सामाजिक शैक्षिक व्यक्तित्व कालिका मानव ज्ञानका प्रमुख क्याम्पसका प्रमुख घनश्याम पाठकज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी सामाजिक शैक्षिक व्यक्तित्व तथा अधिवक्ता श्री माधव आचार्यज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनुहुनका लागि हार्दिक अनुरोध गर्दछु। साथै सामाजिक शैक्षिक व्यक्तित्व श्री थानेश्वर पौडेलज्यूलाई
हजुर, हस्, नमस्ते नमस्ते।
आसन ग्रहण गरिदिनुहुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सामाजिक व्यक्तित्व सल्लाहकार श्री जङ्गबहादुर राणाज्यूलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यस टोल विकास संस्थाका उपाध्यक्ष कमला गौतमज्यूलाई आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी कोषाध्यक्ष श्री मुक्ति चौधरीज्यूलाई आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सहसचिव श्री सिर्जना खातीज्यूलाई आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सदस्य श्री सहसचिव श्री सन्तोष भण्डारीज्यूलाई आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी कुलप्रसाद पुनज्यूलाई आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। सदस्य श्री कृष्ण कुमारी राणाज्यूलाई आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सदस्य श्री अर्जुन थापाज्यूलाई आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सदस्य श्री वीर उदयज्यूलाई आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। अहिले सदस्य श्री तारा रेश्मीज्यूलाई आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सदस्य श्री हेमबहादुर पुनज्यूलाई आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सदस्य श्री शान्ता खनालज्यूलाई आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सदस्य श्री सरिता खनालज्यूलाई आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी कला पाण्डे खनाललाई आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सदस्य श्री रोशन अर्यालज्यूलाई आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सदस्य श्री धनबहादुर थापाज्यूलाई ददलीज्यूलाई आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी निवर्तमान टोल सचिव रामप्रसाद भण्डारीज्यूलाई आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु।
साथै उपस्थित सम्पूर्ण टोलवासीहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनुहुनका लागि हार्दिक अनुरोध गर्दछु। स्वागत गरिदिनुहुन यस संस्थाका उपाध्यक्ष कमला गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नाम आइसक्यो बाजे, ढिलो हुनुभयो। यता अगाडि अगाडि आउनु, नाम आइसक्यो अगाडि।
धन्यवाद। कार्यक्रम सञ्चालक यस टोल विकास संस्थाका सचिव सरिता लम्सालज्यू, आजको यस मिलन नमुना पथ विकास संस्थाका छैठौं साधारण सभामा अध्यक्षताको आसन ग्रहण गर्नुभएका यसै संस्थाका अध्यक्ष मानबहादुर थापाज्यू, यसै कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गर्नुभएका हाम्रा जनप्रतिनिधि यसै वार्डका वडा अध्यक्ष आदरणीय व्यक्तित्व एके पङ्गेनीज्यू, यसै वडाका जनप्रतिनिधि सरिता लम्सालज्यू, सरिता खनालज्यू, यस सीता खनालज्यू, यस संस्थाका संरक्षक आदरणीय व्यक्तित्व भीमबहादुर श्रेष्ठज्यू, आसन ग्रहण गर्नुभएका हाम्रा आदरणीय व्यक्तित्व सल्लाहकारज्यू हाम्रा गमप्रसाद रेश्मीज्यू, आदरणीय व्यक्तित्व हाम्रा सल्लाहकार माधव प्रसाद अर्यालज्यू, आचार्यज्यू, यसै संस्थाका सल्लाहकार आदरणीय व्यक्तित्व खानेश्वर पौडेलज्यू, यसै संस्थाका सल्लाहकार आदरणीय व्यक्तित्व घनश्याम पाठकज्यू, यसै संस्थाका सल्लाहकार आदरणीय व्यक्तित्व जङ्गबहादुर राणाज्यू, हाम्रा छिमेकी टोलका आदरणीय व्यक्तित्व सिर्जना टोल विकास संस्थाका उपाध्यक्ष देवी गिरीज्यू, त्रिभुवन टोल विकास संस्थाका अध्यक्ष गोपाल पाण्डेज्यू र छिमेकी हाम्रा टोलका अध्यक्ष नारायण खनाल लेकालीज्यू, सम्पूर्ण पदाधिकारी साथीहरू, सदस्य साथीहरू, हाम्रो नमुना मिलन पथमा बस्दै आइरहेका हामी सबै आदरणीय व्यक्तित्व बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूमा र सम्पूर्ण उपस्थितमा म मेरो तर्फदेखि र संस्थाको तर्फदेखि हार्दिक आभार सहितको बिहानकालीन नमन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। आज हामी हाम्रो मिलन नमुना पथ विकास संस्थाको छैठौं साधारण सभा यस हलमा हुन गइरहेको कुरा हामी।
कुराहरू हाम्रो कोषाध्यक्षले प्रश्न पार्नुहुनेछ। हाम्रो यहाँ यो बिहानको महत्त्वपूर्ण समयमा यसरी उपस्थित हुने मेरा अग्रजहरू बोल्न बाँकी छ, मैले धेरै समय लिँदिनँ। मैले यहाँहरूलाई फेरि पनि पुनः स्वागत गर्दै आफ्नो छोटो भनाइलाई यहीँ अन्त्य गर्दछु। हस्त, नमस्कार, धन्यवाद।
धन्यवाद छ। अब हामी कार्यक्रमको उद्घाटन गर्न गइरहेका छौँ। यस कार्यक्रमलाई विधिवत रूपमा पानसमा दीप प्रज्वलित गराई समुद्घाटन गरिदिनु हुन यस कार्यक्रमका प्रमुख अतिथि सामाजिक व्यक्तित्व यस वडा नम्बर 8 का वडा अध्यक्ष श्री एके पङ्गेनीज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै उक्त उद्घाटन कार्यक्रममा सरिक भइदिनु हुन विशिष्ट अतिथि सामाजिक व्यक्तित्व निवर्तमान वडा अध्यक्ष श्री भीमबहादुर श्रेष्ठज्यूलाई पनि अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रमलाई अगाडि बढाउने क्रममा यस टोलमा रहेर भएका सम्पूर्ण गतिविधिलाई प्रतिवेदन मार्फत प्रस्तुत गरिदिनु हुन यस टोल विकास संस्थाका अध्यक्ष श्री मनबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सञ्चालक समितिका हाम्रा सचिव मान्य व्यक्तित्व श्रेष्ठ लम्साज्यूलाई। आज हाम्रो नमुना मिलन टोल विकास संस्थाको छैठौँ वार्षिक साधारण सभाको प्रमुख अतिथि बुटवल उपमहानगरपालिकाका जनप्रतिनिधि एवं वडा नम्बर 8 का वडा अध्यक्ष श्री एके पङ्गेनीज्यू, बुटवल उपमहानगरपालिकाकै निवर्तमान वडा अध्यक्ष एवं हाम्रा अगुवा र हाम्रा नमुना मिलन टोल विकास संस्थाका संरक्षक हाम्रा अभिभावक सामाजिक व्यक्तित्व श्री भीमबहादुर श्रेष्ठज्यू र हाम्रो वडा नम्बर 8 का ज्येष्ठ नागरिकका अध्यक्ष एवं निवर्तमान नमुना टोल विकास संस्थाका अध्यक्ष श्री राधेश्याम राज भण्डारीज्यू, पडोसी नमुना टोल विकास संस्थाको अधिकारीज्यूहरू, कार्य समितिका साथीहरू, अभिवादन तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। सर्वप्रथम नमुना मिलन टोल विकास संस्था बुटवल उपमहानगरपालिकाकै नमुना टोल विकास संस्था हो। नमुना मिलन टोल विकास संस्था विकासको दृष्टिले हेर्दा अग्रणी स्थानमा रहेको देखिन्छ। स्थानीय सरकारको सहयोग र नमुना मिलन टोल विकास संस्थाको भोकु साथीहरू र टोलको सदस्यहरूको ठुलो भूमिका एवं सहयोग साथ सपोर्टले विकासको अग्रणी स्थान बनाएको छ। विकास संस्थाले 2079 साल फाल्गुन 3 गते बुटवल उपमहानगरपालिकाको 64 स्थापना दिवसबाट उत्कृष्ट कार्य गरेको प्रशंसा पत्र प्राप्त गरी पुरस्कृत भएको तपाईहरूलाई थाहै छ। त्यसले नमुना मिलन टोल विकास संस्था सधैँभरि उचाइमै रहनेछ भन्ने मेरो विश्वास छ। नमुना मिलन टोल विकास संस्थाको सिमाना यस प्रकार छ।
पूर्व उत्तरमा धर्म सिर्जना टोल विकास संस्था, पश्चिममा त्रिभुवन गणेश टोल विकास संस्था सुन्दरचोक, दक्षिणमा कुसुमपट टोल विकास संस्थासँग जोडिएको छ। प्रमुख अतिथि सज्जन पीडित, यस संस्थामा हाल 89 घरधुरीको बसोबास छ। यस टोल विकास संस्थामा ब्राह्मण, क्षेत्री, मगर, नेवार, मारवाडी, सुनुवार, गुप्ता लगायतको विभिन्न धर्म तथा संस्कृति भएको जातिहरूको बसोबास छ। यस टोलमा डाक्टर, इन्जिनियर, अधिवक्ता, प्राचार्य, उद्योगपति, विभिन्न किसिमका व्यवसायीहरू पनि छन्। विभिन्न समुदायको मानिसहरू भए तापनि हाम्रो मनमुटु एउटै छ। हामीहरू देश विकासको लागि समुदाय र टोल टोलबाटै सुरु गर्नुपर्छ। टोलको विकास नै वडाको विकास हो, वडाको विकास नै बुटवल उपमहानगरपालिकाको विकास हो, बुटवल उपमहानगरपालिकाकै विकास जिल्लाको विकास हो, जिल्लाको विकास नै प्रदेशको विकास हो, प्रदेशको विकास नै हाम्रो देशको विकास हो। त्यसकारण हामीहरू एक आपसमा मिलेर आफ्नो टोलको विकास निर्माणको लागि सफल प्राप्त गर्नुपर्छ। नमुना पनि देखिन्छ। हामीहरू नमुना मिलन पट टोल विकास संस्थाले 2079 साल फागुन 6 गते पाँचौं साधारण सभा तथा दोस्रो अधिवेशनमा नयाँ कार्य समिति चयन गरियो। केही समय पश्चात नमुना मिलन टोल विकास संस्थामा दुःखद घटना हुन पुग्यो, जसमा कलिलै उमेरमा गौतम बारबलजीले ज्यान गुमाउनुभयो भने त्यसपछि प्रेमबहादुर खत्रीको ममतामय आमा जमुना खत्रीको निधन भयो। फेरि हाम्रो आदरणीय दाजु होमबहादुर थापाज्यूले पनि ज्यान गुमाउनुभयो। उहाँको आत्माको चिर शान्तिको लागि नमुना मिलन टोल विकास संस्था परिवारले हार्दिक श्रद्धाञ्जली अर्पण गर्न पनि चाहन्छ। नियमित कामहरू प्रत्येक दिन आफ्नो घर अगाडि नाली बाटो सफाइ गर्ने तथा गमलामा पानी राख्ने गरिन्छ। सरसफाइ कार्यक्रम प्रत्येक पटबाट शनिबार बिहान 6 बजे बाटो नालीहरू सरसफाइ गरिन्छ। संस्थाको नियमित बैठक महिनाको पहिलो हप्ता शनिबार गरिन्छ। मासिक सभा तथा दोस्रो अधिवेशनपछि विकास निर्माणका मुख्य कामहरू वडा अध्यक्षज्यूबाट विद्युत पोल लगभग 16 पोल उपलब्ध गराउनुभयो। नमुना पट, फ्यामिली पट, रङ्गवीर पट, अलिकोट पट लामो तारलाई निकाली एबिसी थ्री फेज लाइन जडान गरियो। दूरसञ्चारबाट आएको नेट सबै पटहरूमा नयाँ तार जडान गरियो। टुटफुट भएका बाटोहरू मर्मत गरियो। यी सबै कामको लागि सहयोग गर्नुभएकोमा वडा अध्यक्ष श्री एके पङ्गेरीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। सामाजिक कामहरू सुखौरा खोलाको सरसफाइको लागि वडा र नगरपालिकाको कार्यक्रममा सहभागिता भएको थियो। बडा दसैँ तिहारको र छठ पर्वको उपलक्ष्यमा भेटघाट तथा शुभकामना आदान प्रदान गरियो। मौलिक जगेर्ना गर्ने उद्देश्यले भोलि भेटघाट तथा शुभकामना आदान प्रदान कार्यक्रम गरियो। वडा कार्यालयको वडा र नगरपालिकाको आदेशअनुसार शिवनगर गौशालामा गाई गोरुहरू जम्मा गरियो।
वडा र नगरपालिकाको आदेश तथा आफ्नो धर्म अनुसार गौशालामा गौभोजन दान गराइयो। आगामी भावी योजनाहरू। फ्यामिली पथको बाटो मर्मत गर्नुपर्ने र नमुना टोलको नारायण शर्माको घर अगाडिदेखि तुलप्रसाद पुन्ज्यूको घर अगाडिसम्म बाटो मर्मत गर्नु पर्नेछ। मिलन पथको बाटोको दायाँ बायाँ फुटपाथ व्यवस्था गर्नु पर्नेछ। ABC cable 3 phase line मिलन पथमा जोड्नु पर्नेछ। सार्वजनिक जग्गाहरू संरक्षण गर्न वडा कार्यालयसँग समन्वय गरी अगाडि बढ्नेछौँ। नमुना पत्र फ्यामिली पथ जाने निकासा नभएको हुँदा श्री दिलबहादुर श्रेष्ठज्यूको उत्तरपट्टिको कुलो र फ्यामिली पथको उत्तरपट्टि राजा काफ्लेज्यूको घरको पश्चिम साइड कुलो बाटोमा कनेक्ट गर्न निकासा खोल्न वडा कार्यालयदेखि समन्वय गरी खोलिनेछ। नमुना मिलन टोल विकास संस्थाको लागि भवन बनाउन बाँकी छ। शिवनगर गौशालालाई गौ भोजन दान आफ्नो इच्छा अनुसार रकम सङ्कलन गर्न बाँकी छ। अन्तमा यस छैठौँ साधारण सभालाई भव्य र सभ्य बनाउनको लागि आउनुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विभिन्न टोल विकास संस्थाबाट आउनुभएको अध्यक्षज्यूहरू तथा यस टोलका सम्पूर्ण महानुभावहरू सबै आफ्नो अमूल्य समय लिएर आउनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै ढिलै भए पनि 2081 सालको शुभकामना उपलक्ष्यमा सुख शान्ति समृद्धि र उत्तरोत्तर प्रगतिको कामना गर्दै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आगामी दिनहरूमा यस टोल विकास संस्थाको लागि यहाँहरूको सल्लाह सुझाव निर्देशनको अपेक्षा राख्दै विशेष विशेष धन्यवाद ज्ञापन गर्न पनि चाहन्छु। र म यति भन्दै म केही समयको लागि बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद सर। यस टोल विकास संस्थाका अध्यक्ष आदरणीय नरवीर थापाज्यू, यस टोलका अध्यक्षज्यूले भर्खरै प्रस्तुत गर्नुभएको प्रतिवेदनलाई तालीद्वारा पास गरिदिनु हुन सम्पूर्ण टोलवासीहरूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कोषाध्यक्षको प्रतिवेदन रहेको छ, तर हाम्रा यस टोल विकास संस्थाका सल्लाहकार श्री घनश्याम पाठक सरलाई बाहिर कार्यक्रममा जानुपर्ने भएकोले उहाँले आफ्नो छोटो मन्तव्य राखिदिनु हुनका लागि सरलाई विशेष अनुरोध गर्दछु।
धन्यवाद म्याडम। सर्वप्रथम म यहाँहरूसँग सबैसँग माफी चाहन्छु। म आफै उपस्थित र मैले अध्यक्षता गर्नुपर्ने क्याम्पसको एउटा कार्यक्रम जो शनिबार नै जुधेको छ, त्यो कार्यक्रममा जानुपर्ने भावनाले म समयलाई अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, मञ्चमा आसीन अतिथिज्यूहरू, छिमेकी टोल विकास समितिका प्रतिनिधिज्यूहरू, हाम्रो यस टोल विकास समितिका पदाधिकारी एवं सदस्यज्यूहरू, सल्लाहकार र सम्पूर्ण टोलवासी, हाम्रा छिमेकी आदरणीय व्यक्तित्वहरू, सर्वप्रथम म मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहेँ। अब म आफ्नो ऊर्जाशील समय, मेरो जुन चाहिँ ऊर्जाशील अथवा एउटा केही गरौँ भन्ने उमेर हो, त्यो उमेर मैले शिक्षामा बिताएँ। शिक्षा क्षेत्रमा बिताएका नाताले आफूलाई के लाग्यो त भन्दाखेरि बढीभन्दा बढी अर्थ उपदेश दिनमा समय खर्चिहाल्छ। अब मैले यो कार्यक्रममा मेरा आदरणीय व्यक्तित्वहरू यहाँ चाहिँ उपस्थित हुनुहुन्छ। म यहाँ चाहिँ कुनै कुनै एउटा अर्थ उपदेश र भनौँ न अरू विषयवस्तु राख्नुभन्दा पनि हामी दुःखमा सबै सामेल भएर त्यो दुःख टार्ने कोसिस गर्छौँ, सुखमा सबै एक आपसमा रमाउँछौँ र आफ्नो टोललाई हराभरा र समितिले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। त्यसका लागि टोल विकास समितिलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। आवश्यकता अनुसार सल्लाहकारको भूमिका निर्वाह गर्न सके सकिन त्यो समितिको मूल्याङ्कनको कुरा हो। तर म एउटा सल्लाहकारका नाताले र म एउटा शिक्षा क्षेत्रमा काम गरेका नाताले मैले यी कार्यक्रमहरूलाई अब बदल्न जरुरी छ। हामी कार्यक्रम बदल्न सकेका छैनौँ। युग कहाँ पुगिसक्यो, हाम्रो समाज रूपान्तरण गरेर कहाँ पुगिसक्यो, तर हाम्रो आदत 18औं शताब्दीको, 19औं शताब्दीको छ। हामी 21औं शताब्दीमा आइपुगेका छौँ। हामी कार्यक्रम सञ्चालन गर्दाखेरि चुस्त दुरुस्त र मुख्य विषयवस्तुमा केन्द्रित हुने बानीको विकास गर्नुपर्छ। मैले एउटा सल्लाह दिन चाहन्छु, सल्लाहकारको भूमिका सल्लाह दिने नै हो। म कार्यक्रम मैले क्याम्पसमा, म स्कुलमा कालिका मानव ज्ञान माध्यमिक विद्यालयको प्रधानाध्यापक भएर म 12 वर्ष कार्यक्रम सञ्चालन गरेँ। त्यहाँको कार्यक्रममा कुनै पनि दिन मैले कार्यक्रम प्रमुख अतिथिलाई पर्खेर गरेँ। जति बेला आउनुभयो त्यति बेला चाहिँ मैले आसन ग्रहण गराएँ। यी टाइममा कार्यक्रम चाहिँ सञ्चालन गरेर चुस्त दुरुस्त बनाएर हामीले स्कुल चाहिँ एउटा राष्ट्रिय रूपमा, एउटा चाहिँ भनौँ न अन्तर्राष्ट्रिय रूपमा पनि अहिले पहिचान भइसकेको छ, त्यो विद्यालय बनाउन सक्यौँ। हामीले क्याम्पसलाई त्यही बनाइरहेको छौँ। अहिले क्याम्पस त्रिभुवन विश्वविद्यालयभित्रको फर्स्ट क्याम्पस बनाएको छौँ। मैले भर्खरै भर्खरै मात्रै स्थापना भएको क्याम्पस हो बुटवल कालिका क्याम्पस, जहाँ बिबिएस पढाइ हुन्छ, बिएड पढाइ हुन्छ, बिसिए पढाइ हुन्छ, बिएसडब्ल्यू पढाइ हुन्छ र आरडीमा मास्टर डिग्री पनि पढाइ हुन्छ। त्यहाँ त्यो स्थापना भएको 70 सालमा हो, तर यहाँ चाहिँ स्थापना भएका 16 सालमा स्थापना भएका क्याम्पसलाई उछिनेर फर्स्ट स्थानमा पुगेको छ। त्यो के कसरी हो त भन्दाखेरि हामीले सबै कुरा नयाँ गर्छौँ, नयाँ गर्नुपर्छ। हामीले युग अनुसारको नयाँ काम गर्न चाहिँ थालनी गर्नुपर्छ। मैले यहाँ अन्यथा नलिनु होला। हामी चाहिँ के गर्छौँ त भन्दाखेरि समयप्रति सबै सम्बोधन गर्न। मलाई अघि भनौँ न स्वागत गर्न आउनुभएको म्याडमले मेरो नाम लिएर सम्बोधन गर्नुभयो, अर्को सम्बोधन, अर्को नाम लिएर सबैलाई सम्बोधन गर्नुभयो। मैले कृपया तपाईँहरूलाई हात जोडेर अनुरोध गर्छु, कसैको नाम नलिनुहोस्। अतिथि, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि भनिदिनु सिधै हो त, सबै परेको कुरा। यदि तपाईँले भन्दा भन्दै एकजनाको नाम छुट्यो भने सबैको नाम लियो, मेरो लिएन भनेर फेरि खिन्नता व्यक्त गर्छ। त्यो हुनाले त्यो प्रचलन छोड्नु पर्यो। समयलाई के हो त भन्दा काममा परिणत गर्ने, कुरामा भन्दा काममा परिणत गर्ने काम चाहिँ हामीले गर्न थाल्यौँ भने हामी एकदम समयमा चुस्त दुरुस्त र हामीले चाहेका कामहरू गर्न सक्छौँ। त्यस कारणले मैले एउटा चाहिँ सुझाव दिएँ र कार्यक्रमलाई असाध्यै चाहिँ के हो त भन्दा चुस्त दुरुस्त बनाउने कोसिस गरौँ र एक आपसमा हामी के गरौँ त भन्दाखेरि होस्टेमा हैँसे गर्दै अगाडि बढौँ। एकले अर्कोलाई लेग पुलिङ गेम होइन, खुट्टा तान्ने खेल होइन, हामीले त्यसलाई के गरौँ त पुसअप गरौँ, एकदम अगाडि बढाएर लिएर जाउँ। अवश्य पनि हाम्रो समाज अगाडि बढ्छ। यही शुभकामना दिँदै यो छैटौँ साधारण सभा भव्य, सभ्य र चाहिँ एकदम शानदार ढङ्गले सफल होस्। यो चाहिँ आर्थिक प्रतिवेदन मैले हेरिसकेको छु। अब कोषाध्यक्षले आएर पढ्ने पनि त्यो औपचारिकता मात्रै हो। सबैको हातमा यो आइसकेको छ भने यसमा केही भए टिप्पणी गर्दा भइहाल्यो, नभए यो चाहिँ पढेरै समय बिताउनुपर्छ भन्ने मलाई लागेन। मैले म्याडमलाई अनुरोध गरेँ, म चाहिँ आफ्ना सम्बोधनका विषयहरू राखेर यहाँहरू सबैबाट म आफै चाहिँ त्यो बैठकमा धेरै पटक फोन आइसक्यो मलाई, त्यहाँ पर्खेर बसिरहनु भएको छ। म यहाँबाट बिदा हुन चाहेँ, मलाई माफ गर्नुहोला। म आगामी दिनमा फेरि समय मिलाएर आगामी बैठकहरूमा, कार्यक्रमहरूमा उपस्थित हुने प्रतिबद्धता व्यक्त गर्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु। हस्, नमस्कार।
धेरै धेरै धन्यवाद छ सल्लाहकार श्री घनश्याम पाठकज्यूलाई आफ्ना महत्त्वपूर्ण भनाइ, सरसल्लाह र सुझावहरू राखेर जानुभएकोमा। यसै गरी हामी कार्यक्रमलाई अगाडि बढाउने क्रममा यस टोल विकास संस्थामा रहेर भएका सम्पूर्ण गतिविधि, आर्थिक गतिविधिहरूलाई समेटेर बनेको आर्थिक प्रतिवेदन प्रस्तुत गरिदिनु हुन यस टोल विकास संस्थाका कोषाध्यक्ष मुक्ति चौतारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धैर्य धारण गरी सक्रिय रूपमा उपस्थित भई सहभागी हुनुभएकोमा म लगायत यस टोल विकास संस्थाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। टोल सदस्यज्यूहरूलाई हामीले पुर्याउनु पर्ने सेवाहरूमा केही कमी कमजोरी भए यहाँहरूको सल्लाह सुझावको अपेक्षा राखेको छु। 2079 साल फागुन 6 गतेदेखि 2080 12 30सम्म यस टोलमा भएको आय व्यय निम्न प्रकार छ। तर यो 2080 12 30 भरि पनि तर उसम्म भयो 81 असार मसान्तसम्म है। हाम्रो यस नमुना मिलन पथ टोल विकास संस्थामा कुल 90 घर कुरिया भएकोमा हाल हामीले निर्वाचित भएर आए पश्चात 89 घर कुरिया रहेका छौँ, जसमा हामीले प्रत्येक घर कुरियाबाट मासिक 100 रुपैयाँका दरले उठाउने गर्दै आएका छौँ। जसबाट यस वर्ष हामीले 1,06,800 रुपैयाँ उठाएका छौँ, जुन 2081 असार मसान्तसम्मको मात्र हिसाब हुन आउँछ। अनि हजुरहरूले त्यहाँ सबै हेर्नु है, को कोले पाउनु भएको छ त्यहाँ हेरिदिनु होला हिसाब। आय अन्तर्गत यस वर्ष हामीले ऋण असुली मार्फत 1,10,000, सरसफाइ आम्दानी 10,000, सदस्य विलम्ब शुल्क 1,050, साथै नगरपालिकाबाट बाटो मर्मत 12,090 र ऋण लगानीबाट आएको ब्याज 48,000 र बैङ्कबाट प्राप्त ब्याज 2,961 रुपैयाँ रहेकोमा व्यय अन्तर्गत ऋण लगानी 3,10,000, गत वर्षको लेखा परीक्षण शुल्क 2,000, नगरपालिका मर्मत खर्च 12,000, शुभकामना खर्च 2,965, विद्युत मर्मत खर्च 7,970, मसलन्दा खर्च 3,375, टेलिफोन खर्च 1,000, वार्षिक बैङ्क करकटी 444 रुपियाँ 02 पैसा, नगद मौजदात 11,180 रुपैयाँ र बैङ्क मौजदात 55,118 रुपैयाँ रहेको छ। हामीले 2079 फागुन 16देखि निवर्तमान टोल विकास संस्थाबाट हस्तान्तरण लिँदा यस नमुना मिलन पथ टोल विकास संस्थाको कुल रकम 6,15,942 रुपियाँ 87 पैसा थियो। हाल हामी निर्वाचित भइसकेपछि उक्त कुल रकम जम्मा 10,16,298 रुपियाँ 33 पैसा रहेको छ, जसमा मासिक बचत 2081 असार मसान्तसम्मको मात्र हुन आउँछ भने 2080 पुस मसान्त पश्चातको ब्याज उठ्न बाँकी छ। हाल यस नमुना टोल विकास संस्थाको कुल रकम 10,16,998 रुपियाँ 33 पैसा रहेको छ, जसमा हाम्रो कुल सदस्य बचत रकम 37,700 3,77,400, मन्दिरको लागि उठाएको पैसा मार्फत बचत 52,035 रुपियाँ, बचत रकम ब्याजबाट अन्य आम्दानी 5,86,863 रुपियाँ 33 पैसा, अनि कुल गर्दा 10,16,298 रुपियाँ 33 पैसा। अनि हामीले 2080 साल वैशाख महिनामा मन्दिर, यो दुर्गा मन्दिर निर्माणको लागि कति 73 घर धुरीबाट 82,035 रुपियाँ पैसा उठाएका थियौँ। अनि त्यसमध्ये मन्दिर निर्माणलाई हामीले
20,000 पैसा उता दिइयो, मन्दिर बनाउनलाई दिइयो। अरू बाँकी पैसा 52,035 रुपियाँ ब्याङ्कमा जम्मा छ है हाम्रो मन्दिरको लागि। साथै दुर्गा मन्दिर निर्माणका लागि यस वडाबाट बजेट छुट्टै सहयोग गरिदिनु भएकोमा वडा नम्बर 8 का अध्यक्ष श्री यज्ञ प्रसाद पङ्गेनीज्यू तथा सम्पूर्ण वडा नम्बर 8 का जनप्रतिनिधिहरूप्रति पनि यहीबाट धन्यवाद दिन चाहन्छु। र यो मन्दिर अपुरो भएको छ, अनि त्यो पुरा गर्नको लागि वडा अध्यक्षले कति बजेट हुन्छ छुट्याइदिनु हुन लागि धेरै धेरै अनुरोध गर्दछु। र हाम्रो मन्दिर छिटो तयार हुन पर्यो। अनि दसैँमा हामी त्यहाँ भजन कीर्तन गरेर नाच्ने रमाइलो गर्ने गर्नु पर्यो हामी। त्यसको लागि कसरी हुन्छ बजेट छुट्याएर पहिला 5 लाख दिनु। दुर्गा मन्दिरको लागि पहिला वडाबाट 5 लाख आयो, अनि अहिले 3 लाख थप गरिदिनु भएको छ, अनि 8 लाख भयो है। अनि त्यसले पनि पुगेन भने अझै पनि थपिदिनुहुन्छ, थपिदिनु पऱ्यो नि। मन्दिर त हाम्रो टोलमा राम्रो बनाउनु पर्यो, दुर्गा मन्दिरको स्थापना हुनु पर्यो। त्यसको लागि मैले धेरै धेरै अनुरोध गर्दछु वडा अध्यक्षज्यूलाई। र अब हाम्रो यहाँ दुईवटा प्रस्तावहरू छन् है, प्रस्तावहरू यस प्रकार छन्। मासिक 100का दरले 6-6 महिनामा उठाउँदै आएको रकम अबका दिन वार्षिक 1200 उठाउने। बुझ्नुभयो? हामीले 6-6 महिना उठाइन्थ्यो नि, त्यो चाहिँ अब हामीले एकमुष्ट उठाउने के वर्षको 1200 उठाएपछि 800 हुन्छ, त्यो हिसाब किताब गर्छ। अनि अर्को दोस्रो, दोहोरो मोडामा पर्ने सदस्यबाट उठाउँदै आएको डबल पैसा फिर्ता गर्ने। बुझ्नुभयो? बुझ्यो कि?
माइकमा भन्नु, माइक।
जस्तै दोहोरो मोडा भनेको यस्तो दोहोरो मोडा भनेपछि दुईटा मोडा भएको जस्तै रामप्रसाद दाईको घर मानौँ होइन, अनि उहाँहरूको घरबाट दुईजनाको पैसा उठाउँछौँ कि, किनभने पहिला उताको टोल छुट्टै थियो, यताको टोल छुट्टै छुट्टै थियो नि, अनि पछि गाभिँदाखेरि एउटै भयो, अनि हामीले 90 घर ए 100 घर पुर्याउनु पर्ने हो, तर हाम्रो 100 घर पुगेन कि। त्यही भएर अब चाहिँ त्यो एउटै घरको पैसा किन दुईटा जनाले उठाउने हो दुईजनाको नाममा होइन, अब एकजनाको हटाउने भयो कि, बुझ्छ नि कुरा। अन्त्यमा यस नमुना मिलन टोल विकास संस्थाको आर्थिक क्रियाकलाप पारदर्शी र अनुशासित छ भन्ने बेहोरा यस गरिमामय सभामा प्रस्तुत गर्दछु। यहाँहरूको अमूल्य र महत्त्वपूर्ण राय सुझावले संस्थाका भावी कार्यक्रमहरू सञ्चालनको लागि सहज र सरल हुने कुरामा विश्वस्त छु। रचनात्मक सुझाव र सल्लाहको अपेक्षा राखेको छु। अन्त्यमा प्रस्तुत आय व्यय उप साधारण सभाका आधारले टोल सदस्यज्यूहरूले गहन रूपमा छलफल गरी सुझाव सहित पारित गरिदिनु हुन विश्वासका साथ हार्दिक अनुरोध गर्दछु। हस्त, धन्यवाद, नमस्कार।
टोल विकास संस्थाको कोषाध्यक्ष जगदीश आचार्यजीलाई आर्थिक प्रतिवेदन प्रस्तुत गरेर जानुभएको छ। आर्थिक प्रतिवेदनमाथि कसैको केही सुझाव छ भने राख्न सक्नुहुनेछ। यदि हजुरहरू सबैलाई आजको यो आर्थिक प्रतिवेदन राम्रो छ, ठिक छ भन्ने लागेको छ भने हेर्नु पनि भयो होला, छ भने प्रस्तुत भएको प्रतिवेदनलाई तालीद्वारा पास गरिदिन सम्पूर्ण टोलवासीहरूलाई हार्दिक।
हे जपौँ मिलन टोल, जपौँ नमुना, हामीलाई पनि लैजाऊ कृष्ण तिम्रो जमुना। ताली है। जपौँ मिलन टोल, जप पनि लैजाऊ कृष्ण तिम्रो यमुना, हामीलाई पनि लैजाऊ कृष्ण तिम्रो यमुना। सबैको जय होस्, सबैको राम्रो होस्, सबैको भलो होस्। आज जोडिएको टोल विकास संस्थाको हैसियतले यहाँहरूको साधारण सभामा उपस्थित हुन पाउँदा सर्वप्रथम त यो टोल विकास संस्थालाई हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय गरिमामय साधारण सभाका अध्यक्षज्यू, टोल विकास संस्थाका अध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथि वार्ड नम्बर 8 का अभिभावक आदरणीय वडा अध्यक्ष यज्ञ प्रसाद पङ्गेनीज्यू, त्यसै गरी हामी सबैका अभिभावक ज्येष्ठ नागरिक भीमबहादुर श्रेष्ठ अनि राधेश्याम राज भण्डारीज्यू, स्टेजको अग्रभागमा रहनुहुने सबै अतिथिगणहरू र अग्रभागमै रहनुहुने सम्पूर्ण टोल विकास संस्थाका कार्य समिति पदाधिकारी सदस्य तथा उपस्थित सम्पूर्ण सदस्य साथीहरूमा कुसुम टोल विकास संस्थाको तर्फदेखि हार्दिक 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 सम्मान साथ साधारण सभाको भव्य अनि सभ्य शुभकामना टक्र्याउन चाहन्छु। मैले यहाँहरूलाई धेरै भनिरहन जरुरी छैन। मैले यहाँहरूलाई एउटा दुईटा कुरा यहाँहरूको बिचमा राख्ने अनुमति चाहन्छु। हामी यो संसारमा जन्मेपछि आफ्नो लागि मात्रै जिउने हजार जीव जनावरहरू, हजार प्राणीहरू, लाखौँ प्राणीहरू हुन्छन्। आफ्नो लागि जिउने कलाभन्दा समाजको लागि जिउने कला सबैभन्दा महत्त्व हुन्छ। त्यसैले चरो पनि आफ्नो गुण बनाएर आफ्ना बालबच्चाहरू पालेको छ। हामी त मानव हौँ, त्यसैले हामी मानव रूपी गुण हामीमा रहनको लागि समाज पारिवारिक बन्न जरुरी छ भन्ने लाग्छ। समाजलाई परिवर्तन गर्ने जिम्मा नेतृत्वको मात्रै होइन, यहाँहरूको हाम्रो हामी सम्पूर्ण 89 घर भनेर अध्यक्षले भन्नुभएको छ, 90 घर उल्लेख छ। यहाँहरू सबै यो टोल विकास संस्थाको एउटा परिवार हो। यो परिवारलाई सुन्दर र सभ्य बनाउनको लागि 90 घरकै परिवारलाई जिम्मेवारी रहेको हुन्छ। त्यसैले हामी एउटा यो 90 घरको सानो परिवार हौँ भने 2170 घरको पेरिफेरी, 2200को पेरिफेरी घर हाम्रो एउटा ठुलो परिवार हो। हामीले यो 90 घरको परिवार एकमुष्ट एउटा परिवार बनेपछि यसले गर्ने सामाजिक क्रियाकलापहरू 21-2200 घरभित्र प्रभाव पर्ने गरी अगाडि बढाउन जरुरी छ भन्ने मलाई लाग्दछ। हामीसँग भावनात्मक रूपमा सकारात्मक सोच लियौँ भने समाज परिवर्तन हुन्छ। जब सकारात्मक सोच लिँदैनौँ समाज परिवर्तन गर्न सक्दैनौँ। मैले यहाँहरूलाई निवेदन गर्छु, अभिव्यक्ति कला हामीले भन्ने गर्छौँ, बिहान उठेर तपाईँले मुख धुँदा मुख धुने ठाउँमा ऐना राख्नुहोला। त्यो ऐनामा पहिलो पानी लिएर मुख धुँदाखेरि तपाईँ मुसुक्क मुस्काउनुहोला र प्रण गर्नुहोला, आज म नसुत्दासम्म सबै मान्छेसँग भेट हुँदा म मुस्काइरहनेछु। समाज परिवर्तनको एउटा मेरुदण्ड यो हो। तपाईँ बिहान प्रण गर्नुभयो, दिनभरि कहीँ झगडा होला, चोट पर्ला, समस्या होला, खुसी होला, रुदान होला, त्यसलाई पन्छाएर सबै विषयलाई खुसीमा परिणत गर्नु सबैभन्दा महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्छ। र मैले वार्डका पिता जसले 21-2200 घरको अभिभावकत्व लिनुभएको छ, उहाँसँग एउटा नमुना मिलन टोल विकास संस्थामा आउँदै गर्दा निवेदन गर्न चाहन्छु। आदरणीय अध्यक्षज्यू, अहिले यो पछिल्लो समयमा नेपालका हरेक वार्डहरूमा, हरेक टोलहरूमा संस्कार र संस्कृतिको विकासको लागि समाज परिवर्तनको प्रवाहको रूपमा नारी सक्षमताको जरुरी छ। मैले यहाँ आउने बित्तिकै हेरेँ, धेरै टोल विकास संस्थाका अरू धेरै कार्यक्रमहरूमा जाँदा 70-80% नारी शक्ति भेटिन्छ। हाम्रो समाजमा बाबु नानीहरू, युवा युवतीहरू लाइट बालेर खोज्न पर्ने अवस्था छ र समाज परिवर्तनको लागि पुरुषहरू धेरै काममा खट्ने, धेरै सङ्घ संस्था व्यावसायिक रहने पनि पाइन्छ र नारी शक्ति जससँग अदम्य शक्ति छ उहाँहरूसँग समय धेरै फुर्सदिला छ। त्यसैले उहाँहरूलाई संस्कार र संस्कृतिको अनुभूतिको लागि सिप विकासको जरुरी छ। नारी सक्षमता अभियान अन्तर्गत मैले आदरणीय अध्यक्षज्यूलाई निवेदन गर्न चाहन्छु, कम्तीमा यहाँहरूलाई संस्कार पनि बढ्ने, सिप पनि विकास हुने, मादल, खैँजडी, मजुरा, हार्मोनियम सिकाउने तालिमको व्यवस्था उहाँले मिलाइदिन पर्यो। मेरो यो निवेदन हो। अभिव्यक्ति कला बिहानदेखि बेलुकीसम्म व्यक्त भइरहने शब्दहरू कस्ता।
धन्यवाद सचिव सरिताजीलाई। आजको यस कार्यक्रमका अध्यक्ष महोदयज्यू र प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र विभिन्न टोलबाट आउनुभएका हाम्रा पाहुना रूपी भगवान हाम्रा वडा टोल विकास समितिका अध्यक्षज्यूहरू, नमुना मिलन टोल विकास संस्थाका सल्लाहकारज्यूहरू, कार्य समितिका पदाधिकारीज्यूहरू र उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आज विशेष किसिमको एउटा चाड नै हो टोलको लागि। हामीले छैठौँ साधारण सभा गर्दैछौँ। 2079 साल फाल्गुन महिनामा हाम्रो अधिवेशन भएको थियो र फाल्गुनमा गर्नुपर्ने साधारण सभा कारणवश यो जेठमा हामीले गर्दैछौँ र यो कार्यक्रममा उपस्थित सम्पूर्णलाई म निवर्तमान अध्यक्षको हैसियतले हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामीले यो छैठौँ अधिवेशन भनेर लेखेका छौँ। यो छैठौँ अधिवेशन भनेको हाम्रो समन्वय पाँचवटा टोल विकास समितिलाई एकीकृत बनाएर नमुना मिलन पथ टोल विकास संस्था बनाएको यो छैठौँ होइन, अहिले सातौँ वर्ष पुग्यो।
साधारण साधारण सभा।
यो छैठौँ साधारण सभा त्यसरी हामीले राखेको। हुन त मिलन पथ टोल विकास समिति, नमुना टोल विकास समिति 2064 सालमा स्थापना भएको र हामीले 18 वर्ष पार गरेर यो 19औँ वर्ष हामीले पार गरिसकेका छौँ यो टोल विकास संस्था स्थापना। र त्यो बेलामा हामीले सक्ने जति काम हामीले गर्यौँ, विकास निर्माणको तथा हाम्रो नमुना मिलन पथ टोल विकास संस्थाका संरक्षक आदरणीय भीमबहादुर श्रेष्ठज्यूले अब हामीले सांस्कृतिकको जगेर्ना गर्नको लागि तीजमा विशेष कार्यक्रम गरौँ भनेर उहाँले सुरुवात गर्नुभएको। हामीले गऱ्यौँ, 6-7 वर्षसम्म हामीले रेगुलर गऱ्यौँ, तर कोरोनाले गर्दाखेरि 2074 सालदेखि हामीले गर्न सकेनौँ, महामारी फैलियो।
र गत साल गर्ने बेलामा पनि फेरि अनेक रोग व्याधिले गर्दाखेरि हामी सक्षम हुन सकेनौँ, गर्न सकेनौँ। त्यो हुनाले सांस्कृतिक जगेर्ना एउटा मुख्य बाटो पनि हो र विकास निर्माणको सन्दर्भमा हामीले वडा नम्बर 8 अन्तर्गत नमुना मिलन टोल विकास संस्थामा हामीले गर्न सम्म हुनसम्म काम हामीले गरेकै छौँ। जस्तो कि मिलन पथ पिच भयो, नमुनाको पिच भयो, तपाईँको फ्यामिली पथ पिच भयो, रङ्गगरमा हामीले स्ल्याब ढलानको काम गऱ्यौँ र पल्लीकोट पथमा पनि हामीले ढलाई मार्फत काम सम्पन्न गऱ्यौँ। तर बाटो बिग्रने क्रम जारी भएको हुनाले हामीले बिचबिचमा मर्मत सम्भार गर्नुपर्ने नितान्त आवश्यक पनि छ। अहिले हाम्रो सबै ठाउँमा काम भए पनि अहिले हाम्रो कृष्ण राणाको घरतिर हाम्रो त्यहाँ अलिकता पिच गर्न छुटेको छ र त्यो पिच पनि योजनामा पार्नको लागि हाम्रो टोल विकास संस्थाको अध्यक्ष मार्फत हामी वडामा गर्ने नै छौँ। र अब हामीहरू 16-17 वर्षसम्म नेतृत्व परिवर्तन नगरेको छ। हरेक चिज हामीहरू सब एक आपसमा एकताको भावना
धन्यवाद। आजको यो सातौं साधारण सभाका कार्यक्रम सञ्चालकज्यू, सम्पूर्णलाई मेरो बिहानीको हार्दिक नमस्कार छ। र सर्वप्रथम म यो हाम्रो निर्माण व्यवसायको हलमा तपाईहरूलाई स्वागत गर्दछु र यो संस्थाको निर्माण व्यवसायको पनि म संरक्षक हुँ, त्यही लेखेको पनि छ। र यो हल चाहिँ अब पहिला भन्नु भएन त्यस्तो साँझ बाटा भनेपछि मैले साँझ फोन गरेर अध्यक्षजीलाई त्यहाँ मैले हल भनिदिन्छु नि भने उहाँले अप्ठ्यारो मागी मागी ल्याउनु भएछ, ल्याउने पछ्या हुनुहुन्थेन। मैले बाटा नगर्नु, साधारण छ जस्तो कुरो बाटा गर्दा राम्रो पनि हुँदैन, अहिले सहरमा हुँदैन भनेर धेरै अनुरोध गरेपछि बल्ल उहाँ तयार हुनुभएछ, ल्याउनु भएछ। त्यसको लागि अध्यक्षजीलाई धन्यवाद छ। यो हाम्रो शुद्ध निर्माण व्यवसायको हल र निर्माण व्यवसायको भन्दा यहाँ कसैको एक रुपियाँ पैसा पनि परेको छैन। म अध्यक्ष हुँदा जग्गा किनेर यो बनाएको हो। त्यसैले तपाईँहरूलाई मैले यहाँ स्वागत गर्ने मौका पाएँ। यसको लागि तपाईँहरू सबैलाई म यो मौका दिनुभएका धन्यवाद दिन चाहन्छु। र आजका सातौँ साधारण सभाका आजको प्रमुख अतिथि वडा अध्यक्ष एके पगेलीज्यू, विशिष्ट अतिथिज्यूहरू, सल्लाहकारज्यूहरू, छिमेकी टोल विकास संस्थाका सम्पूर्ण अध्यक्षज्यूहरू, यस संस्थाका उपाध्यक्ष लगायत सम्पूर्ण कार्य समितिका साथीहरू, आज यस संस्थाका मिलन नमुनापथ टोल संस्थाका सहभागी मित्रहरू, सम्पूर्णमा मेरो हार्दिक नमस्कार छ। मैले फेरि यो धेरैले राम्रो धेरै राम्रो कुरा गर्नुभएको छ, म त्यतातिर गइनँ। मैले दुई तिनवटा कुरा मात्रै राख्छु। मैले यो मेरो भनाइ अध्यक्षज्यूप्रति मेरो यो अनुरोध हो। अनुरोध के हो भने हामीले अघि हाम्रो ज्येष्ठ नागरिक मञ्चको अध्यक्षले भनिसक्नुभयो, हामीले भाषा भाषी हाम्रो संस्कार संस्कृतिलाई जगेर राख्नुपर्छ भनेर मगर भाषाको हामी तालिम दिने भनेर बजेट छुट्याउँथेँ। थोरै भए पनि ज्येष्ठ नागरिकलाई यसो देश दर्शन कार्यक्रम नजिक नजिक जाने जति सकिन्छ गएर आउने भनेर त्यो बजेट छुट्याउँथ्यौँ। थोरै भए पनि मैले यो खाम भाषा यहाँ सबैलाई थाहा नहुन सक्छ। खाम भाषा धौलागिरी अञ्चलको पश्चिमी क्षेत्रमा बोलिने भाषा हो खाम भाषा, यहाँ सबैलाई थाहा नहुन सक्छ। र राप्ती अञ्चलको उत्तरी भाषा हिमाली क्षेत्रमा बोलिने खाम भाषा, यसको पनि जगेर्ना गर्नुपर्छ भनेर मैले खाम भाषा पनि त्यो तालिमको लागि प्रशिक्षणलाई पैसा छुट्याइदिन्थेँ थोरै भयो भने। र त्यो हाम्रो सम्पत्ति हो, यहाँ सबैलाई थाहा छ होला। जस्तो नेपालले राष्ट्रसङ्घको सदस्य दिँदाखेरि नेपाल कुनै पनि नभएर नेवारी भाषा र नेवारी लिपि लगाएर तिम्रो के भन्दा के हो तिम्रो भन्दा त्यो लगाएर राष्ट्रसङ्घको सदस्य बनेको, यो सबैलाई थाहा छ होला, नभए बुझिराख्नु होला। त्यस्तै हाम्रो यो जुन भाषाहरू, यो संस्कारहरू, संस्कृति भने हाम्रो संस्कार हो, हामीले त्यसलाई भुल्दै गर्छौँ। जस्तो तिजको कार्यक्रम हामी हाम्रो नेपालमा हिजो धेरै दबाएर राखेको अवस्था थियो, राज्यले दबाएको थियो, घर परिवारले बुहारीलाई दबाउने चलन थियो, विभिन्न थियो। त्यसले तिजको एक दिन छोरी भन्दा कसैको छोरी हो भने बुहारीहरूले एक दिन मात्रै नाच्न र गाउन आफ्नो वेदना पोख्न पाउने एक दिन मात्रै हुन्थ्यो। जस्तो राज्यले गाई जात्राको दिन लोग्ने मान्छेलाई बोल्ने छुट हुन्थ्यो, अरू दिन हुन्थेन, थिएन। त्यस्तै भएको भएर हामीले तिजलाई पनि जगेर्ना गर्नुपर्छ, तिजलाई पनि जीवित राख्नुपर्छ भनेर मैले यो हामी नेवारले फेरि तिज मान्दैनौँ, हाम्रो तिज भने फेरि अन्यथा होइन। एउटा हामी सबै यो विषादी प्रयोग भएको खाना खान्छौँ। हामीले के कार्यक्रम गर्थ्यौँ भने कौशी खेती भनेर हिजो करेसाबारी भनेर थियो। यो करेसाबारीको हाम्रो पहिलेदेखि परपूर्वकालदेखि नै करेसाबारी भन्ने थियो। अहिले करेसाबारी त छैन। करेसाबारी भन्ने त 2 रोपनी 3 रोपनी जग्गा हुन्थ्यो, करेसाबारी गर्थ्यो, तरकारी लगाउँथ्यो, सब हुन्थ्यो। अब त्यो त छैन। हामीसित त 2-3 धुर जग्गा लिने त्यहीँ घर बनाउँथ्यो। त्यसलाई कौशी खेतीमा परिणत भयो। हामीले मात्रै होइन, राज्यले परिणत गर्यो। कौशी खेती गर्ने छरमा गमलामा खुर्सानी लगाउने, घेरौँला लगाउने, भेन्डी लगाउने, साग लगाउने, यस्तै अब तपाईँको टमाटर लगाएर बेसी राम्रो हुन्छ। त्यो गर्ने हामी तालिम दिन्थ्यौँ। विज्ञलाई ल्याएर पनि हामी तालिम दिन्थ्यौँ, यहाँ कृषि विज्ञहरूलाई ल्याएर तालिम दिन्थ्यौँ। त्यसैले यसलाई चाहिँ निरन्तरता दिनुपर्छ कि हाम्रो पुरुष दाजुभाइ महिला दिदीबहिनीले पनि हामी विषादी प्रयोग गरेको सारा खान्छौँ भने घरमा थोरै मल्यानमा त्यही आफ्नो कुहिनी जुन कुहिनी सर्ने गरेको हुन्छ त्यसलाई ल्याएर मल बनाएर त्यही राख्दा नि हुन्छ। त्यसले जस्तो मैले मेरो त जग्गा छैन, यति जग्गा छ अरे मैले सबै कुरो लगाउँ, सबै भन्नाले दालचिनी बुट्टा लगाएको छु, सिमलीघाम पहाडबाट ल्याएर सिमलीघाम बुट्टा लगाएको छु, कटहर छ। त्यसलाई अलिकता हामी सबैले गऱ्यौँ भने घरमा त्यो फलिराख्छ, त्यसलाई त्यस्तो ठुलो केही हुँदैन। हामी त अहिले बुढाबुढी पनि भन्न सक्दैनौँ। अब हामी 76-77 वर्षको म भइसकेँ, मेरो परिवारै 75-76 वर्षको छ। अब हामी बुढाबुढी भएर अहिले नसक्ने रहेछौँ। तैपनि यसलाई चाहिँ हामी कौशी खेतीको तालिम दिने र यसलाई अब विज्ञ ल्याएर कसरी गर्ने, हामी त्यसको बिउ बिजन पनि उपलब्ध गराउँथ्यौँ। यसरी गर्ने भने सिकाउँथ्यो। त्यसलाई निरन्तर दिँदाखेरि राम्रो हुन्छ कि जस्तो मलाई लागेको छ। मैले यो अध्यक्षलाई अनुरोध गरेँ। अर्को कुरा, यो अब हामीले 41 फुटे बाटोमा सबै हामीले फुटपाथ सहित म वडा अध्यक्ष हुँदा नि गरियो, हामीले यो परिकल्पना गऱ्यौँ, यसो गर्नुपर्छ भनेर योजना बनायौँ। कहीँ गर्न नसकेको ठाउँ अहिले अध्यक्षजी आएपछि पनि त्यसलाई गऱ्यौँ। अब हाम्रो बाँकी भनेको यो मिलन पथ जुन हामीले सुरुवात गऱ्यौँ, अहिले सफल भयो लाग्नुभयो, उहाँहरू पनि सबै विकास भनेर साझा भनेर लागेपछि हामी हेबीलाई हटाउन पनि सक्यौँ। हेबीले पनि सबै लागेपछि अब सरकारले पनि जनताको लागि भने छोडिदियो। अब यसलाई सबै साथीहरूले बुझेर कसैको।
गरेर आज हामी वडा कार्यालय हामी आएपछि बनाएर सुरु गरेको त्यो तयार भयो। आज हामी मजाले बस्न पाएका छौँ, मजाले सेवा दिन पाएका छौँ। उहाँलाई चाहिँ हामी चाहिँ हृदयदेखि धन्यवाद दिन चाहन्छु। एकचोटि ताली लगाइदिनुहोस् उहाँ। र मिलन पथमा एबिसी केबल तार लगाउनु पर्ने भन्नुभएको छ। यो मिलन पथ फेरि के हो भने बुझ्नु होला, नमुना पथबाट भित्रभित्र तार गएको छैन, नमुना पथबाट अन्तर तार गएको छ, साना बाटामा डिस्ट्रिब्युट भएको छ, वितरण भएको छ कि। जस्तो पल्लीकोटे पथ गयो, अनि रुद्र पथमा गयो, त्यसपछि तपाईँको नमुना पथमा ठाडो चाहिँ ठाडो बाटोमा गयो, अनि यतापट्टि अर्को के पथ गयो, गणेश पथ, गणेश पथ होइन होइन यता यताबाटको बाटो।
शिवपथ।
त्यसरी गएको हुनाले यो ठुलो बाटोमा कालो तार लगाउँदैन। किन लगाउँदैन भने त्यो लट्ठा तारमा चाहिँ त्यो जल्छ गरेर के बाँधिएको हुन्छ, त्यसले लोड धान्दैन गरे। यो नगर्नुहोस् भनेर मलाई विद्युत विभागले भनिसकेपछि ठुला बाटादरीमा कालो तार अब यो एकवटा सिङ्गल भयो लगाउने, नत्र चाहिँ त्यो लगाउनु मिल्दैन भनेर सबै त्यो ठुला बाटामा आवश्यक परेको ठाउँमा नाङ्गै तार लाग्छ, त्यसले केही पनि हुँदैन, त्यसले अप्ठ्यारो केही पनि हुँदैन। किनभने तपाईँ हामीले बालेका र भित्र डिस्ट्रिब्युट भएको हुनाले मिल्दैन भनेपछि हामी त्यति भनेपछि बुझ्नु पऱ्यो नि। त्यसले गर्दा ठुला बाटा यो मिलन पथ, गोकुल पथ, दशरथ पथ, धर्म पथ, त्रिभुवन पथमा त्यो चाहिँ सडकमा हामीले बत्ती बाल्ने तार चाहिँ कालो लाग्दैन। यसमा चाहिँ अध्यक्षले प्रश्न राख्नु भएको छ, यो मिल्दैन, त्यसरी लगाइएको। र अर्को कुरा, त्यो नमुना पथमा स्टिलको पोल हाल्ने भन्ने हो। अब यहाँ तपाईँलाई भन्नै पर्छ, धेरैजना गइसक्नु भएको छ। स्टिलको पोलमा के रहेछ समस्या भने करेन्ट प्रवाह केही गरी भयो भने मान्छे आरएस दिनु गयो भने करेन्ट लाएर मान्छे मर्ने सम्भावना हुने, र कुकुरले पिसाब गरिदियो भने त्यो प्वाल पर्छ अरे, अनि त्यस कङ्क्रिट गर्न पऱ्यो फेरि। त्यो गर्नुभन्दा बरु चाहिँ सिमेन्टकै लगाऊँ भनेर सिमेन्टको लगाएको हामीले पछि चेन्ज गरेर पनि थोरै मलाई असजिलो भयो भन्नुभएको थियो अध्यक्ष, त्यसमा केही पनि मान्नु पर्दैन, किनभने ड्युरेबल हिसाबले सिमेन्ट पोलमा राम्रो राम्रो देखिन्छ र अहिलेको पोल राम्रो पनि छ। र अब फ्यामिली पथमा को को हुनुहुन्छ हात उठाउनुहोस् त एकचोटि, को को आउनुभएको छ फ्यामिली पथ? जम्मा दुईजना, त्यहाँ घर त धेरै छ। अब त्यो फ्यामिली पथमा सुन्नुहोस् है, तपाईँ राम्रोसँग सुन्नुहोस्, मेरो समिति पनि हो फेरि आउनुभएको छैन, कुनै किन आउनुभएको थियो त्यहाँ। म चाहिँ टोल समितिबाट छुट्ने बेलामा भीमदाईहरू आउनुभएको थियो जनप्रतिनिधि भएर। उहाँ ज्योति पथको पैसा 1.5 लाख रुपियाँ ज्योति पथमा बाटो नबनाएर त्यो पैसा रकमान्तरण गरेर लिएर आएर चाहिँ भएको हो। अब त्यहाँको चाहिँ अध्यक्ष बन्नुभएको थियो तत्कालीन अवस्थामा, अध्यक्षले पनि पैसा दिनुभएको छैन भन्ने चाहिँ मलाई जानकारी थियो। अध्यक्ष बन्ने, राम्रै हुने, चिटिक्क हुने, अनि लागेको पैसा नदिने भनेपछि त्यो समाजमा किन बस्नु पर्यो? हामी त्यो भयो भने हामी लायक हुँदैनौँ, त्यस्तो गर्न हुँदैन, कसैले पनि सहयोग गर्न पऱ्यो नि। दाइ बस्नु न, बस्नु पऱ्यो। अनि अब अहिले तपाईँ दुईवटा हुन्छ, सुन्नुहोस् है, 15% पैसा उठाउनुपर्छ। त्यो फ्यामिली पथमा बाटो बिग्रिया छ, तपाईँले त्यो समथिङ के चाहिँ गुप्ता हो कि कसले घर बनाउनु भयो, यति बिगार्नु भयो कि त्यहाँ सामान राखेर तपाईँहरू कसैको नजर गएन त्यहाँ। मैले हेरिरहेको छु, सब बाटो बिग्रिएको छ, नाली छेकेको छ, फालेको छ, दगुराएको छ, गाडी त्यस्तो गर्न पाइन्छ? कति मिहिनेत परेको छ, दाइ आएर बनाएको, दाइलाई माया लाग्दैन आफूले बनाएको, हामीलाई माया लाग्दैन, तपाईँहरूको आफ्नो रकम परेको माया लाग्दैन। र अब त्यो पिच गर्ने सन्दर्भमा 15% पैसा उठाउनुपर्छ, कार्यविधिमा त्यही तोकेको छ। सुन्नुहोस् है, अब त्यो पिच मर्मत हो। तपाईँहरूको त्यो बनाउँदा चक्रदाईको चाहिँ छोराको लाइन के भन्छ, त्यो अलिकति टुङ्गिएको बाटो छ, को आउनु भएको त्यहाँ दुई तिन घर हुनुहुन्छ, त्यो बाटो त्यही बनाउँदाखेरि बनाउने हो, त्यसरी गर्नु होला अध्यक्षज्यू। अनि त्यहाँ पनि 15% पैसा उठाउनुपर्छ, तपाईँहरूले नउठाइकन मिल्दैन। तपाईँले उठाउन यहाँ भन्ने हो भने ठेक्कामा जानुपर्छ, ठेक्कामा गएपछि राम्रो काम हुँदैन, यो कुरा बुझ्नु होला होइन।
होइन उठाउने अब कार्यविधिले तोकेको छ के गर्ने, हामीले पनि उठाएको छौँ, सबैले उठाउनुपर्छ, के गर्नुहोस् त नि, अलिअलि त डिस्ट्रिब्युट गर्न पऱ्यो नि। अनि तपाईँले घर भाडामा लाउनु भएको सबै दर्ता गर्नु भएको छ त? मलाई उत्तर दिनुहोस् त, सबैले घर भाडा खानु भएको छ, वडामा दर्ता गर्नु भएको छ त? हात उठाउनु सबै। ल गरेकाले त गर्न भयो, नगरेकाले सबले भाडा खानु भएको छ। ऊ मलाई अनुमान छ उहाँ हो कि जस्तो लाग्छ मलाई, इन्डियातिर बस्नुहुन्छ होइन, इन्डिया बस्नुहुन्छ हजुर। उहाँको घरको 25,000 रुपियाँ बाहिर जानुपर्ने भएर 25,000 रुपियाँ भाडा लाग्दै नलागेको चाहिँ भाडा चाहिँ हालेर उहाँले चाहिँ हाल्नु भएको छ। उहाँ को आउनु भएको थियो मलाई याद छ, उहाँले हो कि जस्तो लाग्छ मलाई। बाहिर जानु भनेर तपाईँले बनाउनु भएको थियो कि त्यो हामीले बनाइदिएका थियौँ त्यो। अब त्यो चाहिँ के छ तपाईँहरूको है, भाडा छ कि छैन? अब त्यो बाहिर पठाउने सन्दर्भमा पनि हामीले हुन्छ भनेर गरिदिएका छौँ। नगरपालिका नगर भन्छ हामीले, आम्दानी त नआउने भए तपाईँहरू किन बनाउने, त्यो किन गर्ने भनेर भन्छ, त्यो पनि नगर्नु, जे छ त्यो गर्नुहोस्। अनि खाली भयो भने नगद कट्टा गर्नुहोस्, गएर वडामा आउनुहोस्, लागेपछि फेरि दर्ता गर्नुहोस्, के हुन्छ र गर्नु। र कर सप्ताह मनाउँदैछ नगरपालिकाले। अब चाहिँ टोलका अध्यक्षलाई भन्छौँ सबै दोकानहरू जे जे छ तपाईँहरूको चाहिँ दर्तामा आउनुहोस्। गर्नुपर्ने कुरा नगर वार्डले गर्नुपर्ने कुरा आफ्नो गर्छ, तपाईँहरूलाई चाहिँ हामी हरदम चाहिँ हामीले चाहिँ सहयोग गर्छौँ होइन। अब यसमा पनि तपाईँहरू चाहिँ सहयोग गर्नुपर्छ। र अब यो मर्मत गर्ने विषयमा कार्यविधि नै तोकेको छ कि अहिले हामी खेलराज पाण्डे आएर गराएको होइन कि पहिलेकै ड्राइभर हुँदाकै कार्यविधि हो, त्यो कर्मचारीले बनाएको कार्यविधि हो। अब मन्दिरमा 10% पैसा हाल्नुपर्छ, त्यो मन्दिर चाहिँ दुर्गा मन्दिर बनेको छ, तपाईँहरूको त्यो बिचमा जग्गा भएको हुनाले त्यो विवाद थियो त्यहाँ उताको कि यताको भन्नेमा, तैपनि त्यहाँ हामीले चाहिँ विवाद भएन, बनाउनुहोस् दुइटै मिलेर भनेर पठाइयो, त्यो बनिरहेछ। त्यसमा गत 5 वर्ष हाले, सरी 5 लाख हालेको थियौँ, अहिले चाहिँ 3 लाख हालेको छ। 10% हो, सार्वजनिक स्थल बनाउँदा 10% र बाटो बनाउँदाखेरिमा 15% न्यूनतम घटाएको, भिन्दैहरूले घटाएको जस्तो लाग्छ मलाई त्यो है, उहाँहरूको पालामा घटेको हो, नै पहिला 30% 50%सम्म थियो, अहिले त घटाएको छन्, त्यसलाई मिलेसम्म हामीले घटाउँछौँ, धेरै पर्दैन के आफ्नो अगाडि अब त्यो सम्हाल्ने चाहिँ अब हेर्ने बेला नहेर्ने, त्यहाँ फेरि उठाउनु पऱ्यो भनेर त भन्नु भएन, पानी नहालिदिनु न, बाटै बिग्रनु। अनि इन्ड बाटोमा कहिल्यै पनि पिच गर्न नहुने रहेछ, अहिले हामीले सिक्यौँ, यो अनुभवले सिकायो। इन्ड बाटोमा गाडी नउडेपछि यो अहिलेको फास्टल होइन त, असफाल्ट, यो असफाल्ट सिस्टममा पहिला चाहिँ धुलो पुरपुर माथिबाट हालेर गर्दैन। र अनुगमन समितिमा पनि आफै बस्ने, समितिमा पनि आफै बस्ने, काम नहेर्ने, त्यसपछि यहाँ बाटो बिग्रियो भनेर यस्तै टोलको साढा सभामा बोल्ने, काम लाग्यो अनुगमन समितिमा बसेर तपाईँकै जोडिएको एउटा टोलमा त्यस्तो भयो। अनि वडाले आफ्नो कार्यविधि अनुसार चाहिँ त सबै गठन गरिदिएछ, उपभोक्ता समिति गठन गराएको छ, बनाएको छ, हेर्नु त पऱ्यो नि आफ्नो अगाडि, आफ्नो अगाडि बन्दा हेर्नुपर्छ, हेरिदिनु होला। र अब अहिले चाहिँ एउटा हाम्रो अहिले भर्खरै पनि आएको छ, हाम्रो डाक्टर साहब, प्रायश्चित डाक्टर साहबले नसोधिकन त्यहाँ कवाडी राखिदिनु भयो। कवाडी सबैभन्दा जटिलको विषय बनेको छ वडामा। अब उहाँले टोल समितिसँग अनुमति लिनुपर्छ, मेरो जग्गा मैले जे पनि गर्न पाउँछु भनेर चाहिँ भन्नुभयो अरे उहाँले। त्यो गर्न पाइन्छ? भोलि त्यहाँ डिस्टर्ब भयो भने त्यसको जिम्मा कसले लिन्छ? अब त्यहाँ गम्बर साहबलाई बोल्नु पर्थ्यो, हुन्न कि भनेर भनिदिनु पर्थ्यो नि। तपाईँहरू राम्रो बन्ने होइन, तपाईँहरू चाहिँ राम्रो बन्ने, त्यहाँ आएर वडातिर थोपार दिएर हुन्छ? जोसुकै होस् न, समकक्षी भए पनि छोड्न भएन नि, गल्ती गर्छ भने। अब भोलि समस्या हुन्छ, अब तपाईँहरू सबभन्दा पहिला गम्बर साथीलाई चासो पर्नुपर्छ त्यहाँ। भोलि चाहिँ डिस्टर्ब गऱ्यो भनेर भोलि चाहिँ के के भयो के के भयो भनेपछि तपाईँ आउनुभयो भने मैले के उत्तर दिनु तपाईँलाई? तपाईँले ख्याल गर्नु पर्थ्यो त्यहाँ। सबभन्दा चुनौतीको विषय भएको छ कवाडी। पहिला राख्नु दिने, पैसा स्याममा बुझ्न पाइन्छ अनि चाहिँ राखिदिने। अनि अहिले चाहिँ यस्तो उस्तो भनेर हुन्छ, राख्ने बेला के हेर्नु भएको? अरू टोललाई प्रश्न गरेको मैले, सबैभन्दा जटिल भयो भानु बस्ने कुरा। घरि म त विष्णु पौडेलको नजिक हो, घरि म कसको नजिक हो भन्छ त्यहाँ हामी जाँदाखेरि। ल हेर्नु, यस्तो हुन्छ, जोसुकैको नजिक होस् न, नाजायज त गर्न भएन नि। मलाई छुट छ नाजायज गर्न, भिन्दैलाई छुट छ छैन नि। लागेको दस्तुर नियमअनुसार कानुनभित्र रहेर सबै गर्नुपर्छ। म जे पाए त्यही बोल्न पाउँछु। यहाँ यो दुई धुर जग्गा तपाईँको त्यो फ्यामिली पार्कमा दुई धुर जग्गा चाहिँ जुन चाहिँ हडप थियो, वडामा गएर निवेदन हाल्नुभयो, मैले निवेदन हाल्नुहोस् भने अनि चाहिँ त्यहाँ पठाएर त्यो चाहिँ कब्जा गरिसकेका थिएँ। कम्ती अब त्यो के बन्छ तपाईँहरूको, के हुन्छ त्यहाँ, तपाईँहरू आफू नै आफ्नो टोलमा त आफूले सुरक्षा गर्नुपर्छ, हेर्न पनि पऱ्यो कि। अब मास्टरले तेर्स्याएर हुँदैन, तपाईँहरू नभनिकन हामीलाई थाहा पनि हुँदैन होइन। यस्ता कुराहरू संवेदनशील हुनुपर्छ। र अब यो अब त पुरानो पोल जति पनि छ नि, त्यो एकचोटि नयाँ पोल लगाएर ट्रान्सफर्मर लगाएर सकेपछि सबै नाङ्गो तार हटाएर कालो तार लगाएका छौँ। यो गरिसकेपछि पुरानो पोल हटाउने झिक्छौँ हामीले। र केही पोल फेब्री पथमा दुईवटा खाल्डा खनेको त्यो गाड्न चाहिँ रहेछ। त्यो किन रह्यो भने तपाईँको ठेकदार बदलियो, ठेकदार बदलिएपछि कुन कुन ठेकदार चाहिँ त्यो कोटेसन हाल्यो, अर्कै अर्कैलाई पऱ्यो, अनि अन्त अन्त गएर काम गऱ्यो। फेरि हाम्रो हाकिम साहबलाई पनि यही वडाको हातमा सबै वडामा गएर काम गरायो भन्ने अलिकति आरोप आएर पनि त्यो अन्त अन्त डाइभर्ट भएको हो। अब सबै काम हुन्छ, सबै गर्ने भनेर लागेका छौँ हामी। राम्रो बनाउने यो वडालाई सकेसम्म। तपाईँहरूकै यही साधारण सभामा राधेश्यामजीको अगाडिपट्टि मैले पोहोर भनेको थिएँ, यो बाटो बनाउनलाई तपाईँहरूले सहयोग गर्नुहोस्। हेभी चाहिँ सार्छु सार्छु भनेको भीमदाईले सबभन्दा पहिला भीमदाईले ताली लाउनु भएको थियो। त्यो हेभी चाहिँ कसैले पनि सकेन, विष्णु पौडेलले सकेन, उसले पनि सकेन, उसले पनि सकेन भनेर सबैले प्रश्न गरेको मलाई। दाइले पनि भन्नुभयो, दाइले पनि प्रयास गर्नुभयो, सारियो सारिएन, वडा लागेपछि हुने रहेछ त। अब अहिले चाहिँ पोहोर हेभी देखाउनु भयो त्यहाँकाले, अब अहिले चाहिँ हुन्न भनेर बटारिनु भएको छ। अघि भीमदाईले भन्नुभएको छ, म सम्मानित साथ उहाँलाई चाहिँ म चाहिँ भन्न चाहन्छु, किनकि अन्तिम पऱ्यो भने कानुन प्रयोग गर्ने हो। तर चाहिँ बुटो के अरे हाम्रो मुटुसोको मास्टरपट्टि पनि त्यसै गर्नुभएको थियो उहाँले। त्यहाँ आफू नजिक चाहिँ को घर छ त्यहाँ, यसले फोर्दैन पनि भने मलाई। ए नजिक र टाढा भन्ने हुन्छ, वडा अध्यक्ष भएपछि त सबैको अध्यक्ष हो, सबैको मान्ने हो, सबैले भनेको मान्नु पऱ्यो, सबैको न्यायोचित हुने गरी गर्नु पऱ्यो। त्यसले गर्दा त्यहाँ हटाउन हामी सफल भयौँ। त्यहाँको टोलको अध्यक्षले सहयोग गरेको, अब यहाँ मनबहादुरले लाग्नुपर्छ, उतापट्टि पुनः लाग्नै पर्छ। तपाईँहरूको अगाडि बन्ने हो, सीताको अगाडि बन्ने होइन, यज्ञ प्रसाद पङ्गेनीको अगाडि बन्ने होइन। त्यो तपाईँहरूको राम्रो हुने हो, त्यो हुँदा तपाईँहरूको दोकान चाहिँ चल्ने हो, तपाईँहरूको चाहिँ टोल राम्रो देखिने हो, राम्रो हुने हो। सहयोग गर्नुहोस्। यदि चाहिँ तपाईँहरू चाहिँ जसको पक्ष सार्नुहुन्न भने अन्तिममा कानुन प्रयोग गर्छौँ हामी, मैले गर्छु, हामीले गर्छौँ। पहिला त वडा अध्यक्ष लाग्नु पऱ्यो, वडा अध्यक्ष नभने त मेयर साहब पनि फेरि वडा अध्यक्ष भने होइन भन्ने होला। त्यसले गर्दा अहिले पनि चलेको छ। र त्यो मात्रै होइन, अरू भाषा पनि नेवारी भाषा, अब खाम भाषा भन्नु दाइले, अब यो कुन चाहिँ भाषा हो, अब यसलाई चाहिँ सल्लाह गर्न बाहिर नबसेर मिल्ने रहेछ भने गराउनु पर्छ, तिजलाई जग्गा नगर्नुपर्छ भनेर अब यो मैले यो यसको चाहिँ भनिसकेको छु। र विषादी प्रयोग हुने हुनाले तपाईँहरूले कौशी खेती पहिला गराएको थिएन हामीले। अब यो कौशी खेती तपाईँहरूले पनि आफ्नो घर थोरै जग्गा छ भने खुर्सानी कम्तीमा लाउनु भयो भने खुर्सानी कति महँगो छ, 40-50 रुपियाँ पाउ छ क्या, अझै बढी होला होइन। कम्तीमा आफ्नो गमलामा दुईवटा तिनवटा बुट्टा लगायो भने खुर्सानी किन्न पर्दैन। अरू चाहिँ त्यो लहरामा फल्ने पनि लाउन सकिन्छ, यो पनि गर्नुहोस्। तपाईँहरूको सानो सभामा भनेको तपाईँहरूले सहयोग गर्नुहोस् भनेर सबैजनाले सहयोग गर्नु पऱ्यो। जसले त्यहाँ भन्नुहुन्छ तपाईँहरूले नमुना राख्नु हुनुहुन्छ, त्यो दायाँ बायाँ कुरा गर्नुहुन्छ भने तपाईँहरूले आफ्नो नक्सामा काटेको छ त्यो चाहिँ सार्नुपर्छ भनेर भनिदिनुहोस्। र तपाईँहरूको टोलमा जस जसको पर्छ घर उहाँहरूले पनि सहयोग गर्नुहोस्, अकर्मण्यता नदेखाउनुहोस्। कुनै पनि हालतमा यो बाटो बन्छ, तपाईँहरूले रोक्नु भयो भने गाह्रो हुन्छ, होइन भने बन्छ बन्छ, बनाएरै छाड्छौँ हामी।
धन्यवाद हाम्रो सचिवज्यूलाई। अब धैर्य धारण बसिदिनु होला, मैले धेरै लिन्न, जति पनि मैले प्रतिवेदनमा मैले भनिसकेको छु। मेरो चाहिँ एकदम सर्ट छोटो हुन्छ, त्यसैलाई म कहिले पनि दोहोऱ्याउँदैन र भन्नै पर्ने अति आवश्यक कामलाई जरुरी सूचना जो छ त्यसलाई मात्रै म भन्छु, म दोहोऱ्याउँदैन, नआत्तिनु होला। वडा अध्यक्ष, आजको प्रमुख अतिथि हाम्रा आदरणीय व्यक्तित्व एके पङ्गेनीज्यू, हाम्रो विशिष्ट अतिथि र सल्लाहकारज्यूहरू र हाम्रो टोल छिमेकी टोलबाट आउनुभएका आदरणीय हाम्रो टोलका अध्यक्षज्यूहरू, र नमुना टोल विकास संस्थाका अधिकारीहरू र हाम्रो कार्य समितिका साथीहरू र बुवा आमा लगायत दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई म हार्दिक अभिवादन धन्यवाद प्रकट गर्न चाहन्छु। हाम्रो म अघि भनिसकेँ, अब भनिसक्ने कुरा म दोहोऱ्याउँदैन, तपाईँहरू आत्तिनु भएछ। यहाँ लाइटको प्रबन्ध पनि त्यो विकास संस्थामा यो पानीको आवश्यकता चाहिँ छँदैछ, तपाईँहरूलाई थाहै छ, हामीलाई थाहै छ र पानीको आवश्यकता परेछ र तपाईँहरूले चाहिँ बिचमा चाहिँ मसँग चाहिँ निवेदनहरू पनि आइरहेको छ र म खानपानीमा गएको छु। दुई चार दिनभित्र चाहिँ यो पानीको अस्तिको पानीकोले गर्दाखेरि बाढीहरूले गर्दाखेरि बिचबिचमा भड्केको र यताउता चाहिँ खराबीको कारण र पानी धमिलो पनि आउने त्यस्ता कुराहरू पनि खानेपानीबाट भयो र यो तुरुन्तै समाधान हुन्छ। नआत्तिनु होला, म फेरि भोलि पनि गएर तपाईँहरूलाई यो पानीको समाधान म जरुर गरिदिन्छु। नियमित काममा चाहिँ सबैलाई थाहा छ, अघि पनि म भनिसकेँ। खास गरी हामीहरूले रोड बिचमा पानी नहाल्ने भनिराखेकै छ टोलमा र विशेष भन्दाखेरि यो गमलामा कहीँ कहीँ छुटेको छ, कहीँ मरिराखेको छ। यो जहाँ पानी छुटेको छ उहाँ चाहिँ कृपया गरेर पानी हाल्न पनि म सम्पूर्णलाई म निवेदन पनि म गर्न चाहन्छु। र यो गर्मीको समय छ, सबैले चाहिँ स्वास्थ्यलाई ख्याल गर्नुहोला। मैले जस्तै हिँड्दै राखेर चिसो खानु पऱ्यो भनेर तुरुन्तै पानी खाँदाखेरि मलाई पनि गलामा असर परेको छ र स्वास्थ्यलाई ख्याल गर्नुहोला भन्न चाहन्छु, किनभने अहिले मौसम नै त्यस्तै छ। र म भन्न चाहन्छु कि हाइजिन एन्ड सेनिटेसन सबै पढेको मान्छे छ, पर्सनल हाइजिन सेनिटेसन र सेनिटेसनसम्म चाहिँ ध्यान दिनुहोला भन्नाले वरपरको गड्डा खाड्डाहरू जहाँ अहिले मच्छरहरू धेरै फैलिरहेको छ त्यसलाई चाहिँ वरपरको पनि सावधानी गर्नुपर्छ। सबै सफा फोहोरलाई सफा गर्नुपर्छ र पर्सनल हाइजिन सेनिटेसन वडा अध्यक्षज्यूले भनिसक्नुभयो। आफ्नो सम्बन्धी पनि स्वास्थ्यको ख्याल गर्नुहोला भन्न पनि म हजुरहरूलाई अनुरोध गर्न चाहन्छु। र हाम्रो यो सेक्युरिटी सम्बन्धी हाम्रो यहाँ चोरी चक्करहरू धेरै भइरहेछ र तपाईँहरूले चोरी चक्करको सम्बन्धमा ध्यान दिनुहोला। अचानक त्यस्तो भयो भने तुरुन्तै चाहिँ मसँग फोन दिनुहोला, फोन गर्नुहोला र मैले पुलिस प्रशासनलाई बोलाएर कसरी हुन्छ गर्न सक्ने कुरा चाहिँ टोललाई बोलाएर म चाहिँ त्यसलाई समाधान गर्ने कोसिस म गर्नेछु। र यो सेक्युरिटी लाइट सम्बन्धी हामीले चाहिँ अनअफ चाहिँ कहीँ जग्गा भइरहेछ, कहीँ कहीँ चाहिँ भएको छैन। हजुरहरू जसको नजिक पर्छ स्विच राखेको छ, कृपया गरेर त्यसलाई अनअफ स्विचको काम गरिदिनु पनि म अनुरोध गर्दछु। हामीहरू भन्छौँ, सबैलाई थाहै छ, सामूहिक भावना, एकता, सहयोग, सहकार्य गर्दै जानुपर्छ र विकास हुन्छ भन्ने कुरा हामीहरूलाई थाहै छ। फेरि पनि हामीहरूले चाहिँ आफ्नो अवधारणा अनि दीर्घकालीनका सोचहरू, त्यस्तै अब धेरै कुराहरू हामीहरूले सोच्छौँ, सदुपयोग भइराखेको छैन, त्यसलाई चाहिँ हामीहरूले चाहिँ एउटा चाहिँ परिवर्तन लिनुको लागि हामीले एउटा एनालाइसिस पनि गर्नुपर्छ कि हामीलाई यो कुनै पनि काम गर्दा सफल हुन्छ या हुन्न, त्यसलाई चाहिँ अलिकति एनालाइसिस गरेर पनि हामी अगाडि बढ्नुपर्छ भन्न पनि म चाहन्छु। द्वारा चाहिँ त्यो लाइट भएको कारणले सुन्दर चोकको छेउमा त्यहाँ कमला बहिनी र सानो प्रसादज्यूकोमा पोल ढलिराखेको थियो, त्यो एकदम तुरुन्त चाहिँ हाम्रो काम भयो र त्यहाँ स्ट्रिट पोल लगाएर तुरुन्तै वर्षाबाट हामी बस्यौँ। त्यसलाई चाहिँ मैले उहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। त्यस्तै हाम्रा थुप्रै कामहरूमा त्यस्ता भइरहेका छन्, जस्तै फ्यामिलीबाट हाम्रो जग्गाहरूको विवाद पनि भइरहेको थियो, त्यसलाई पनि म वडा समन्वय गरेर त्यो विवादहरूलाई पनि म हाम्रो चिठीहरू दिएर कसरी हुन्छ समाधान भयो। त्यस्तै थुप्रै कुराहरू छन्, त्यस कारण मैले चाहिँ समय लिन चाहन्न। यो भनेर पनि यहाँ चाहिँ अब होइन समय हुन्छ, गर्मी छ र म सर्टमा मात्रै भन्न चाहन्छु। र हाम्रो त्यो अघि पनि सबैले भन्नुभएको छ, सबैले जान्नुभएको छ होइन, सबैलाई थाहै पनि छ त्यो कुरा म भने। अब राजनीति भनेको आफ्नो ठाउँमा छ, त्यति बेलाको कुरा हुन्छ, तर टोलमा विकासको माध्यममा चाहिँ सब सम्पूर्ण लागेर हिँड्नुपर्छ। त्यो टोल विकासको लागि हो, त्यो आफ्नो व्यक्तिगतको लागि हो, टोलको लागि हो। यो मैले अघि नै पनि भनिसकेँ। सबभन्दा चाहिँ देशको चाहिँ एउटा रिढको हड्डी जस्तो टोल हो। टोलबाटै सुरु गर्नुपर्छ, टोलबाटै व्यक्ति व्यक्तिबाट, घर घरबाट यसलाई चाहिँ जागरुकता हुनुपर्छ र हामी चाहिँ बल्ल अगाडि बढ्छौँ। पहिला चाहिँ माथिदेखि हुन्थ्यो, तर माथिदेखिको विकास अलिक कम भएको कारणले अब तलदेखि चाहिँ हामी टोल टोलबाट, हामी आफ्नो ठाउँबाट स्थानीय तहदेखि नै जागरुकता भएर हामीले अब विकासको माध्यम फैलाउनु पनि मैले आवश्यक मानेको छु। फिस हुन्छ, कसैले पनि नहिचकिचाउनु होला। टोटली 15% हो। पहिला चाहिँ हामीहरूले 45% पनि हामीले दिएर काम गरेको हो भने अहिले चाहिँ 15% मात्रै भएको छ। यहाँ खबर हुँदा बित्तिकै सब ट्याक्क चाहिँ पैसा दिनमा कसैले पनि पहिला जस्तो चाहिँ नलिन पनि म अनुरोध गर्दछु। अन्तमा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र सल्लाहकारज्यूहरू, नमुना मिलन टोल विकासका सम्पूर्ण साथीहरू, बुवा आमाहरू सबैले यो अमूल्य समयलाई आफ्नो मिलाएर यसमा चाहिँ हाम्रो छैटौँ साधारण सभालाई सभ्य र भव्यको लागि एकदम राम्रो गरिदिनु भएकोमा मैले विशेष विशेष सम्पूर्णलाई धन्यवाद दिँदै आजको यो कार्यक्रमलाई यही समापन भएको घोषणा गर्न चाहन्छु। नमस्कार।